फुटबलको यत्रो कुम्भ मेला लागिरहेको बेलामा जान्दिउँ न त फुटबल कहाँबाट आएर चाहिँ, यसको इतिहास के रहेछ, के रहेछ, यसो बुझ्दिउँ न त। ल है त, राम्रोसित सुन्नुहोस्, फलो गर्नुहोस्, फेरि पाप लाग्छ। अब के रहेछ भन्दा फुटबल चाहिँ 2000 वर्ष अगाडिदेखि नै विभिन्न किसिमले विभिन्न राष्ट्रहरूमा Rome, Greece, China, Mesoamerica, Mesoamerica भनेको मेक्सिको, कोस्टारिका, ग्वाटेमाला, यो रिजनका मान्छेहरूले फुटबल खेल्दा रहेछन् विभिन्न स्वरूपमा, होइन। तर यसको हिस्ट्री चाहिँ, अहिलेको फुटबलको हिस्ट्री चाहिँ हामीले इङ्ल्यान्डमा जोडिनुको कारण छ। कारण के छ भन्दाखेरि पहिला सुरु इङ्ल्यान्डमा के थियो, इङ्ल्यान्ड अनि युरोपियन राष्ट्रहरूमा फुटबल चाहिँ विभिन्न तरिकाले खेलिन्थ्यो। ए पिटे पनि भयो, मारे पनि भयो, तपाईँको चाहिँ लडाए पनि भयो, होइन, बल बोकेर दौडे पनि भयो, गाउँका सब मान्छे खेल्ने, एउटा गाउँबाट अर्को गाउँमा पोस्ट राखे नि भयो। ल हेर्नु है, कुनै नियम कानुन केही थिएन, तर खेल्न मान्छे एकदम मोज मस्ती मनाएर खेल्थे। कतिसम्म खेल्थे भने उहाँ घोडचढी सिक्न पर्ने, आर्चरी सिक्न पर्ने, त्यो धनुषका होइन तिर हान्न पर्ने सिक्न पर्नेमा उनीहरू फुटबल खेलेर रमाउने। राजाहरूलाई एकदम चिन्तित, अनि राजाहरूले कतिचोटि त ब्यान्डै गर्न कोसिस गरेका छन्। र यो गेम चल्दै गयो, पपुलर हुँदै गयो, बिस्तारै बिस्तारै पपुलर हुँदै गयो। अनि यो एकचोटि चाहिँ एउटा मान्छेलाई साह्रै झ्याउ लागेको थियो कि नियम कानुन केही छैन, जता जे जे चिट गर्दैन भयो, जे जे मन लाग्छ त्यो भन्दैन भयो, यस्तो पाराले हुन्छ, म नियम कानुन बनाउँछु भनेर लागेको थियो मान्छे। त्यस पछाडि चाहिँ फुटबल एसोसिएसन, the football association भनेर उसले खोलेछ, त्यसलाई एफए भनिँदो रहेछ। ल हेर्नु है, त्यही एफएले चाहिँ फुटबलको नियम कानुन बनाएर चाहिँ जमानामा र अहिले हामीले एफए कप भनेर रमाइलो गरिरहेको। अनि त्यहाँबाट अब त्यो एफए बनिसकेपछि त्योभन्दा अलि अगाडिदेखि क्लबहरू सुरु हुन लागेको छ मेलबर्नमा, अस्ट्रेलियाको मेलबर्नमा, त्यस पछाडि चाहिँ अमेरिकामा, त्यसपछि होइन अरू ठाउँहरूमा, स्विजरल्यान्डमा फुटबलको क्लब। त्यस पछाडि त्योभन्दा अलिकति अगाडि चाहिँ क्लब म्याचहरू हुँदो रहेछ। त त्यहाँबाट त्यो एफएले चाहिँ आफ्नो नियम कानुनहरू बनायो। त्यो कानुन अनुसार मान्छेहरूले विभिन्न ठाउँमा खेल्न थाले अनि पपुलर पनि त्यही अनुसार पपुलर हुँदै गएछ। तर त्यहाँ इन्ट्रेस्टिङ कुराहरू, त्यो एफएले चाहिँ जुन रुल्स एन्ड रेगुलेसन बनाइरहेको थियो नि, हो त्यो बेलामा एउटा ग्रुपले चाहिँ ट्याट हातले बोक्न नपाउने रे फुटबल, यस्तो नै हुन्छ, कमसेकम लात्तीले हान्न पाउनु पऱ्यो, हातले टिपेर हिँड्नु पऱ्यो, त्यो पो गेम हो त भन्ने एउटा ग्रुप रहेछ। त्यसले चाहिँ बाहिर निस्किसकेपछि अर्को गेम बनाएछ, त्यो हो रग्बी, जुन अहिले विभिन्न ठाउँमा फेरि खेलिन्छ। अब यो नियम कानुन बनाएको चाहिँ 1863मा, 1895मा चाहिँ स्कटल्यान्ड र इङ्ल्यान्डको विरुद्धमा पहिलो इन्टरनेसनल म्याच भएछ। त्योभन्दा अगाडि क्लब म्याचहरू अलिअलि हुने रहेछ, तर पहिलो इन्टरनेसनल म्याच भएछ, होइन। अनि त्यहाँबाट उनीहरूलाई ओहो देश देशको बिचमा पनि त यसरी गेम हुन सक्ने रहेछ नि भनेर एउटा मनमा आयो। त्यसपछि 1900मा गएर चाहिँ फुटबल चाहिँ ओलम्पिकमै खेल्न थालियो। तर त्यहाँ चाहिँ डेनमार्क, स्विजरल्यान्ड, त्यसपछि बेल्जियम लगायतका देशहरूलाई चाहिँ होइन, इन्टरनेसनल्ली गेम खेल्नको लागि त धेरै नियम कानुन चाहिने रहेछ, एउटा गेमको अझै स्ट्यान्डर्ड हुने रहेछ, बनाऊँ न त नियम भनेको इङ्ल्यान्डले ट्याट मसँग एफए हुँदा हुँदै म तिमीहरू कुरा किन मान्ने भनेछ र ऊ चाहिँ सामेल भएन। तर फ्रान्स लगायत यी देशहरू मिलेर उनीहरूले फिफा भनेर खोले। तर त्यति भइसक्दाखेरि पनि 1930मा गएर बल्ल पहिलोचोटि विश्वव्यापी रूपमा प्रपर तरिकाले यिनीहरूले वर्ल्ड कप गर्न सफल भयो, होइन। एउटा दुईवटा वर्ल्ड कप भयो, त्यस पछाडि फेरि दोस्रो विश्वयुद्धले गर्दा ब्रेक लाग्यो। त्यस पछाडि चाहिँ हामीले झन्डै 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 होइन 22वटा वर्ल्ड कप हामीले देखिसक्यौँ र यो 23औँ संस्करण हो। त्यही भएर गेम इन्जोय गर्नुहोस्, हेर्नुहोस् र यो इन्फर्मेसन जसलाई चाहिन्छ जुन जुन फुटबल प्रेमीहरूलाई तिनीहरूलाई सेयर गर्नुहोस् न, है फलो गर्नुहोस्, है।